नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8मा स्वागत छ। नेपाली कांग्रेस रोचक मोडमा पुगेको छ। बहुमत अल्पमतको विवाद र विशेष महाधिवेशनमा होमिएको कांग्रेस समयको पच्चा पछ्याउन नसक्दा विग्रहमा त जाँदैन, प्रश्नहरू देखिन्छन्। कांग्रेस विशेष महाधिवेशनको उद्घाटन सत्र सुझबुझपूर्ण भाषणको मैदान बन्न पुगेको छ। धित मरुन्जेल उकुस मुकुसपूर्ण राजनीति गरेका नेताहरूले खुलेआम बोले। नेतृत्व फेर्ने र नयाँ पच्चा पछ्याउनु पर्ने कुरामा समेत ध्यान आकर्षित गरे। भ्रिकुटी मण्डपमा कंग्रेसीहरूले अल्पमत र कारबाहीको खतरालाई चिर्दै पार्टी विधानको पालना हुनुपर्छ भनिरहेका छन्। यसमा सभापति शेरबहादुर देउवा पक्षका भनिएका कोर टिमका नेताहरूले नै धावा बोलिरहेका छन्। यसले कंग्रेसको राजनीतिक शङ्का, विभाजन र कानुनी उल्झनको बाटोमा जाने खतरा उत्तिकै देखिन्छ। पटक पटकका बाचा, राजनीतिक इमान्दारी र मतदानको प्राधिकारको उपयोग कसरी गर्ने भन्ने विवादमा फँसेको कंग्रेसले लोकतन्त्रको पालना, विधान कार्यान्वयन र नवीनतम बाटो रोज्ने अपेक्षा भ्रिकुटी मण्डपमा उपस्थित अनुहारमा देखिन्छन्। यता देउवा आफू पक्षका नेताहरूलाई डाकेर रणनीति बनाइरहेका छन्। उता विशेष महाधिवेशन पक्षधरहरूले फागुन 21 को पदचापलाई नतिजामा रूपान्तरण गर्ने भनिरहेका छन्। जुन विषय अबको लोकतान्त्रिक बाटो र कांग्रेस मात्र नभई हरेक राजनीतिक दलभित्रको विधान पालनाको आवाज चर्को बन्नेछ। कंग्रेसले विधान पालना गर्ने भन्दै थालेको अभियानले सार्थकता पाउला? यी प्रश्नको जवाफ मिल्दै जालान्, तर यसले राजनीतिक शक्तिको दोहरमा भने फुल स्टप लगाउनेछ, मनमानी तोडिनेछ। कांग्रेस वा अन्य जो कोही दलले यस्ता विषयमा ध्यान दिने वातावरण बन्नेछ। अब न्यूज 8 का हेडलाइन्स। नेपाली कंग्रेसको विशेष महाधिवेशनको पक्षमा 62% बढीले हस्ताक्षर गरेको घोषणा। नीति र नेतृत्व परिवर्तनको आभासपछि संस्थापन पक्ष त्रसित, रणनीति बनाउँदै देउवा।
बस्नु छैन धेरै मञ्चमा, त्यो लोभले होइन, त्यो जिम्मेवारीको कारणले गर्दा आज तपाईँहरूलाई बोलाएर यो ठाउँमा आइपुगेका छौँ।
कांग्रेस रूपान्तरण भएर जनताको भावना बोक्ने पार्टी बन्ने गगन थापाको दावी। चुनावका लागि कांग्रेस नबनेको जिकिर, नीति र नेतृत्व पनि महाधिवेशनले निर्णय गर्ने चेतावनी। कांग्रेस विशेष महाधिवेशनमा आएका प्रतिनिधि भन्छन्, पार्टी फुटेको हेर्न चाहन्नौ। गगन थापाले पार्टी नेतृत्व लिनुपर्नेमा अधिकांशको जोड।
यो तपाईँको नेतृत्व परिवर्तन भई तपाईँको चाहिँ जनता माझमा जानुपर्छ भन्ने हाम्रो विशेष माग हो।
पार्टी केन्द्रीय समिति र निर्वाचनमा युवालाई प्राथमिकता दिने प्रचण्डको दावी। युवालाई साथमा लिएर वामपन्थी सरकार निर्माणमा झलनाथको जोड।
यो देशमा नयाँ वामपन्थी क्रान्तिकारी सरकार निर्माण गर्नु आजको हाम्रो कार्यनीतिक लक्ष्य हो।
र विभिन्न कार्यक्रम गरी मनाइयो 304औं पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस। राप्रपाको चियापानमा प्रधानमन्त्रीदेखि सबै दलका नेताहरूको सहभागिता। देउवा, ओली, प्रचण्ड भने देखिएनन्।
नेपालका कैयौँ सरकारी कार्यालयमा आज श्री 5 बडा महाराजको फोटासम्म छैन।
हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेसको दोस्रो विशेष महाधिवेशनका लागि अहिलेसम्म 62% भन्दा बढी महाधिवेशन प्रतिनिधिले आफ्नो नाम दर्ता गराएका छन्। कांग्रेस विशेष महाधिवेशनका लागि 62.4%ले नाम दर्ता गराएको जनाइएको छ। भ्रिकुटी मण्डपमा विशेष महाधिवेशनको उद्घाटन सत्रमा कंग्रेसका कुल 4743 जना महाधिवेशन प्रतिनिधिमध्ये 62.4% अर्थात् 2900 बढीले हस्ताक्षर गरेको दावी गरिएको छ। विशेष महाधिवेशनको केन्द्रमा रहेका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले उद्घाटन समारोहमा प्रतिनिधिको निर्णय सर्वस्वीकार्य हुने बताएका छन्। महामन्त्री थापाले विशेष महाधिवेशन आफूहरूको नभई प्रतिनिधिहरूको माग अनुसार आह्वान भएको भन्दै बन्द सत्रले जे निष्कर्ष निकाले पनि स्वीकार्य हुने बताए। उनले कांग्रेस लासहरूको पार्टी नभई जिउँदा मानिसहरूको पार्टी भएको स्थापित भएको पनि टिप्पणी गरेका छन्।
हामी नेपाली कांग्रेस पार्टीलाई ठिक ठाउँमा उभ्याउनका निम्ति तल कति रमाइलो हुन्छ तपाईँहरूसँग बसेर यत्रो बेर माथि बस्नु पर्यो, भोक लागेको बेलामा साथीले दिनुभएको बिस्कुट र चाउचाउ लुकाएर खानु पर्यो। तपाईँहरूसँग बस्न पाएको भए आनन्दले त्यहाँ बसेर बदाम र सुन्तला खान पाइन्थ्यो होला। तपाईँहरूसँगै बस्ने रहर छ, बस्नु छैन धेरै मञ्चमा, त्यो लोभले होइन, त्यो जिम्मेवारीको कारणले गर्दा आज तपाईँहरूलाई बोलाएर यो ठाउँमा आइपुगेका छौँ। यो जिम्मेवारी पुरा गर्न चाहन्छु।
अर्का महामन्त्री विश्वप्रकाश शर्माले पार्टीले गरेको कमजोरी र पार्टीभित्र रहेका समस्याको समीक्षा गर्दै आगामी दिनमा त्यस्ता कमजोरी दोहोरिन नदिने संकल्प गर्न विशेष महाधिवेशन आयोजना गरिएको बताए। पुरानै ढंगले नयाँ यात्रा गर्न नसकिने उल्लेख गर्दै नयाँ सोच र संकल्प लिएर अघि बढ्नुपर्ने उनको भनाइ छ। शर्माले भदौ 23मा युवाको ज्यान लिनुभन्दा संसद भवन तोडिन दिनुपर्ने बताए। भदौ 23 र 24 गते भएका घटनालाई अलग अलग रूपमा हेर्नुपर्ने भन्दै अब सद्भाव, सुशासन र समृद्धिको बाटोमा अघि बढ्न जरुरी रहेको शर्माले बताएका छन्।
हामीले तीनवटा मन्त्रमा मात्रै एकताबद्ध भएर त्यो मन्त्रमा उभिन चाह्यौँ भने त्यो तीनटा मन्त्र हो सद्भाव, सुशासन र समुन्नति। सद्भाव, सुशासन र समुन्नति, यो अबको कांग्रेसको अठोट, अबको देशको अपेक्षा हो, अबको हाम्रो परीक्षा हो। सद्भाव, सुशासन र समुन्नति। यो विशेष महाधिवेशनबाट साथीहरू गाउँ फर्किँदै गर्दाखेरि तपाईँले गाउँमा सद्भावको नेतृत्व गर्नुहोस्।
महाधिवेशन पक्षधरले नीति र नेतृत्व नै बदल्ने दावी गरिरहँदा संस्थापन पक्ष रणनीति निर्माणमा रहेको छ। संस्थापन पक्षले पार्टीले विभाजन नगराउने निष्कर्षसहित पर्ख र हेरको अवस्थामा रहेको बताइएको छ भने महाधिवेशन प्रतिनिधि पनि यसरी उपस्थित नभएको विश्लेषण गरिरहेको बताइन्छ। पार्टीभित्रैको तीव्र अवरोध, शीर्ष नेतृत्वको अनुपस्थिति र नेतृत्व परिवर्तनको चर्को नाराका बीच नेपाली कंग्रेसको दोस्रो विशेष महाधिवेशन भ्रिकुटी मण्डपमा सुरु भएको छ। महाधिवेशन अब पार्टीको भावी नेतृत्व, वैधता र अस्तित्वमै प्रश्न उठाउने निर्णायक राजनीतिक सङ्घर्षमा परिणत हुँदै गएको छ। नीति मात्र कि नेतृत्व परिवर्तन भन्ने द्वन्द्वले कंग्रेसलाई फेरि एकपटक विभाजनको किनारामा उभ्याएको छ। एक रिपोर्ट।
पार्टी संस्थापन पक्षको निरन्तर अवरोधका बीच नेपाली कंग्रेसको विशेष महाधिवेशन भ्रिकुटी मण्डपमा आइतबारदेखि औपचारिक रूपमा सुरु भएको छ। सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का र उपसभापति धनराज गुरुङ तथा संस्थापन इतरका नेता शेखर कोइराला लगायतका ठूलो नेतृत्व पंक्ति अनुपस्थित रहेपछि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले महाधिवेशन उद्घाटन गरे। उद्घाटन समारोहमै अब नेतृत्व परिवर्तनका नारा घन्किनुले यो विशेष महाधिवेशन केवल नीतिगत अभ्यासमा सीमित रहन्छ कि नेतृत्वको निर्णायक लडाईँ बन्छ भन्ने प्रश्नलाई झन तीव्र बनाएको छ। विशेष महाधिवेशन नै रोक्ने प्रयास असफल भएपछि संस्थापन पक्षका केही नेताहरू यसलाई नीतिगत महाधिवेशनमा सीमित गराउने रणनीतिमा सक्रिय छन्। तर मैदानको संकेत फरक छ। बन्द सत्रमा 51% भन्दा बढी महाधिवेशन प्रतिनिधि सहभागी भई नेतृत्व परिवर्तनतर्फ प्रवेश गरे निर्वाचन मार्फत पार्टी नेतृत्व नै फेरिन सक्ने वैधानिक सम्भावना कायमै छ। महामन्त्री गगन थापाले सबै कुरा हलले तय गर्ने अभिव्यक्ति दिँदै आएका छन्, तर नेतृत्व परिवर्तनको निर्णयले पार्टीलाई केवल राजनीतिक होइन कानुनी विवादतर्फ पनि लैजाने खतरा छ। नेतृत्व परिवर्तनको बहसलाई वैधता। गगन विश्व पक्षले विशेष महाधिवेशनबाट पार्टी विभाजन नहुने दावी गरिरहेका छन्। बहुमत महाधिवेशन प्रतिनिधिले चाहेमा नेतृत्व परिवर्तन लोकतान्त्रिक प्रक्रिया भई विभाजन नभएको तर्क अघि सार्दै आएका छन्। तर व्यवहारमा नेतृत्व परिवर्तनले गुटगत तनावलाई झन गहिरो बनाउने जोखिम उत्तिकै छ। बहुमत जुटे उनीहरू आफैले नेतृत्व गर्ने वा वैकल्पिक नेतृत्व चयन गर्ने दुवै विकल्प खुला छ। यसले कंग्रेसभित्र शक्ति सन्तुलन मात्र नभई भावी राजनीतिक दिशा पनि निर्धारण गर्नेछ। महाधिवेशनले विधान संशोधन गर्ने तयारी गरेको छ, तर नेतृत्व परिवर्तनबारे स्पष्ट निर्णय नआएसम्म विधान संशोधन पनि रणनीतिक औजार बन्ने जोखिम छ। भ्रिकुटी मण्डपमा भेटिएका महाधिवेशन प्रतिनिधिहरूको साझा धारणा नीति परिवर्तन मात्र पर्याप्त नरहेको भन्ने नै छ। ती नीतिलाई कार्यान्वयन गर्न सक्षम, उत्तरदायी र ऊर्जाशील नेतृत्व आवश्यक रहेको मागले नेतृत्व परिवर्तनको बहसलाई वैधता दिएको छ।
नीति पारित गर्छ। नेपाली कांग्रेस पार्टीले आगामी दिनमा चाहिँ कस्तो नीति लिने, देशको नीति, देशको भविष्य के हो, यो बिग्रिएको मुलुकलाई ट्र्याकमा ल्याउने नीति के हो भनेर चाहिँ नीतिहरू पारित गर्छ। र त्यो सँगसँगै के हुन्छ भने महाधिवेशनको हलले जे निर्णय गर्छ त्यो चाहिँ नि पार्टीका नेताहरूले मान्नुपर्छ, सर्वस्वीकार्य हुन्छ। त्यो महाधिवेशनको हलले मलाई जहाँसम्म लाग्छ हलले भन्ने कुरा चाहिँ महाधिवेशन, यो विशेष महाधिवेशन नेतृत्व नै परिवर्तन गरेर नेतृत्व अर्को सिङ्गो कमिटी नै ल्याएर जाउँ भन्ने चाहिँ प्रस्ताव महाधिवेशनको हलले राख्छ।
किन भन्दा अब युथले परिवर्तन चाहेको छ। परिवर्तन काङ्ग्रेसमा अब युवै आउनु पर्यो क्या, युवा आउनु पर्यो, युवाले पार्टी लिड गर्नु पर्यो। अब त्यो 7 भाइ भन्ने छन्, 8 भाइ भन्नेबाट पार्टी चल्दैन होइन। अब युथ आउनु पर्यो, युथले गर्दाखेरि युथले नेतृत्व लिनुपर्छ।
जुझारु युवाहरू जसले केही गर्छु, राष्ट्र परिवर्तन गर्छु, रूपान्तरण गर्छु, पुस्तान्तरण गर्न जरुरी छ। अहिले जेनजी आन्दोलनलाई पनि हामीले चाहिँ सम्बोधन गर्न जरुरी छ। हिजोका खाइ पल्केका नेताहरू त्यही आसन र त्यही भाषण, त्यही सिंहासनमा मात्रै बसेर हुन्न, अब मुलुक रूपान्तरण गर्न जरुरी छ र नेपाललाई समृद्ध नेपाल बनाउन जरुरी छ भन्ने तमाम लाखौँ जनताहरूको आवाजलाई बुझिँदैन भने यो एउटा तानाशाह हो। यो तानाशाहीको घेराबन्दीमा हामी पर्न सक्दैनौँ र चाहँदैनौँ।
विशेष महाधिवेशन पक्षधरहरू दुई प्रमुख रणनीतिमा केन्द्रित देखिएका थिए। पहिलो, सभापति देउवा वा कार्यवाहक सभापति खड्का उद्घाटन समारोहमा सहभागी भई संस्थापन पक्षले स्वामित्व लिने अवस्था सृजना भई यसलाई नीतिगत महाधिवेशनका रूपमा दस्तावेजीकरण गर्ने। तर देउवा र खड्काको अनुपस्थितिले यो सम्भावना क्षीण भएको छ। दोस्रो, संस्थापन पक्षको स्वामित्व बिना पनि प्रतिनिधिको बहुमत जुटाएर नयाँ नेतृत्व चयन गर्ने। यसका लागि बहुमत जुटाउने प्रयास तीव्र छ। 54% प्रतिनिधिको हस्ताक्षर जुटेको दावी भए पनि ती हस्ताक्षरहरू औपचारिक रूपमा प्रमाणित छैनन्। पछिल्लो समय केही प्रतिनिधिले हस्ताक्षर फिर्ता लिने र केही थपिने क्रम जारी रहेकाले गणित अस्थिर छ। यद्यपि विशेष महाधिवेशन पक्षधरहरूले सहजै बहुमत पुग्ने दावी गरिरहेका छन्। यही अनिश्चितताले कंग्रेसलाई निर्णयको चौराहामा उभ्याएको छ। पार्टी सुदृढीकरण हुन्छ कि हुँदैन? नेतृत्व सङ्घर्ष, व्यक्तिकेन्द्रित राजनीति र आन्तरिक लोकतन्त्रको कमजोर अभ्यासले कंग्रेसलाई पटक पटक फुटको सङ्घारमा पुर्याएको छ। औपचारिक रूपमा ठूलो विभाजन 2058 सालमा देउवा गिरिजा प्रसाद कोइराला बीच भयो। त्यस यता पार्टी गुटगत राजनीतिबाट मुक्त हुन सकेको छैन। प्रत्येक महाधिवेशन र विशेष महाधिवेशन कंग्रेसका लागि आत्मा परीक्षणको अवसर बने पनि व्यवहारमा शक्ति सङ्घर्ष हावी हुँदै आएको छ। दोस्रो विशेष महाधिवेशनले कंग्रेसलाई एक ढिक्का बनाउने अपेक्षा नेता कार्यकर्तामा व्यापक छ। तर विशेष महाधिवेशनको उद्घाटन समारोहमा बोल्ने वक्ताहरूले कांग्रेस नेतृत्व, नातावाद, कृपावाद र केही समूहको घेराबन्दीमा परेको आरोप लगाएका थिए। त्यही घेराबन्दीलाई चिर्न कार्यकर्ता स्वयंको आह्वानमा विशेष महाधिवेशनमा आउनु परेको तर्क गरेका छन्। नीति र नेतृत्वलाई आम्ने सामने उभ्याएर गरिएको निर्णयले तत्कालीन जित दिलाउने भए पनि दीर्घकालीन रूपमा पार्टी संस्थागत सुदृढीकरण हुन्छ कि हुँदैन, यही प्रश्न महत्त्वपूर्ण बन्नेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
नेपाली कंग्रेसको असन्तुष्ट समूहले आयोजना गरेको दोस्रो विशेष महाधिवेशन आइतबारदेखि काठमाडौँमा सुरु भएको छ। संस्थापन पक्षसँगको विवादकै बीच आह्वान गरिएको विशेष महाधिवेशनको स्वामित्व महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले लिएका छन्। भ्रिकुटी मण्डपमा जारी विशेष महाधिवेशनबाट नेतृत्व समेत परिवर्तन गर्ने कि विधि विधान वा संकल्प प्रस्ताव मात्रै पारित गरेर अगाडि बढ्ने भन्ने विषय अझै निर्क्योल भएको छैन। तर महाधिवेशनमा सहभागी अधिकांश नेता कार्यकर्ता एवं महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनबाट नीति र नेतृत्व परिवर्तन हुनुपर्ने बताएका छन्। हेरौँ यो सामग्री।
54% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर केन्द्रीय कार्यालयमा बुझाइसके पछाडि गगन थापा पक्षले विशेष महाधिवेशन हुनुपर्ने मागलाई अडान नै राखिरहेको अवस्था थियो। तर नियमित महाधिवेशन पुस 26 गतेदेखि हुने भनेर कार्यतालिका सार्वजनिक भइसके पछाडि नियमित महाधिवेशनको पक्षमा गगन पक्ष पनि सहमत भयो। तर नियमित महाधिवेशनको कार्य अवधिभर नै क्रियाशील सदस्यता समेत टुङ्गोमा पुग्न सकेन, जसको कारणले गर्दाखेरि नियमित महाधिवेशन 26 गतेका लागि तोकिएको समयमा सम्पन्न हुन नसक्ने स्थितिको पैदा भयो। त्यस पछाडि गगन थापा पक्षले नियमित महाधिवेशन समयमा हुन नसक्ने भइसके पछाडि विशेष महाधिवेशन हुनुपर्ने माग राख्यो। गगन थापा पक्षले राखेको यो मागको विषयलाई लिएर नेपाली काङ्ग्रेसभित्र स्पष्ट रूपमा दुई कित्तामा विभाजन आयो। संस्थापन पक्षले वैशाखको लागि तोकेको कार्य सम्पादन समितिको बैठकबाट तोकेको नियमित महाधिवेशन नै हुनुपर्ने भनेर अडान कायम राख्यो भने गगन थापा पक्षले विशेष महाधिवेशन हुनुपर्ने अडान कायमै राख्यो। र आजको दिनसम्म आइपुग्दाखेरि गगन थापा पक्षले भ्रिकुटी मण्डपमा अहिले विशेष महाधिवेशन सञ्चालन गरेर अगाडि बढिरहेको अवस्था छ।
सुरुमा यो नियमित महाधिवेशन गरेर पार्टीलाई रूपान्तरसहित यसलाई चाहिँ अगाडि जानुपर्छ र हामी त्यसपछि निर्वाचनमा जानुपर्छ भन्ने अभियानमा चाहिँ लाग्यौँ। र पछिल्लो समय पार्टीले अलिकति चाहिँ यसलाई अलिकति पेल्दै पेल्दै गएको अवस्थामा अबको अवस्था भनेको विशेष महाधिवेशन बाहेक अर्को विकल्पै छैन हामीसँग। हामी संविधानलाई मान्ने, हामी हाम्रो चाहिँ विधानलाई मान्ने र एउटा चाहिँ लोकतान्त्रिक पार्टी भएको हिसाबमा हामीहरूले लोकतान्त्रिक प्रक्रिया अनुसारै विधानमा जे लेखिएको छ त्यसैलाई नै चाहिँ हामी चाहिँ आत्मसात गर्दै अगाडि बढौँ भन्ने हाम्रो चाहिँ मूल्य ध्येय हो। र आजको परिस्थिति, आजको उद्घाटन कार्यक्रममा अब आजको यो वातावरणले कस्तो बन्छ र हामी स्वयं पनि नेतृत्व पनि परिवर्तन हुनुपर्छ र सँगसँगै हाम्रा नीतिहरू पनि धेरै नीतिहरू चाहिँ जुन नीतिले गर्दाखेरि चाहिँ हामीलाई गाउँ गाउँमा गएर चाहिँ हामी विशेष गरेर चाहिँ महाधिवेशन प्रतिनिधि गाउँ गाउँमा गएर राजनीति गर्दै गर्दा हाम्रो नीतिमा पनि परिवर्तन गर्न सकिएन, हाम्रो विचारमा परिवर्तन गर्न सकिएन भने कांग्रेस गाउँ गाउँमा गएर चाहिँ अगाडि बढ्ने अवस्था छैन भन्ने हामीलाई चाहिँ महसुस भयो। त्यो कारणले चाहिँ हामी विशेष महाधिवेशनबाट भए पनि नीति सँगसँगै नेतृत्व पनि परिवर्तन हुनुपर्छ भन्ने हुन्छ।
नेताहरू एकै ठाउँमा बस्ने वातावरण सिर्जना होस्। नेतागणमा अहिले टुटफुट आइरहेको छ, त्यसले गर्दा जनताहरू, स्थानीय तहका व्यक्तित्वहरू एकदमै निराश हुनुहुन्छ र हामी पनि नेपाल प्रजातन्त्र सेनानी सङ्घका साथीहरू सबै गम्भीर छौँ। हामीहरू के विषयमा गम्भीर छौँ भने यो ढङ्गले, यो ढर्राले, यो चेतनाले र यही रवैयाले गर्दाखेरि हामी अब तीनटा निर्वाचन सम्मुखमा छ, तपाईँहरू सबैलाई जानकारी छ, समानुपातिकको पनि छँदैछ, प्रतिनिधि सभाको छ, राष्ट्रिय सभाको छ भने यो सबै कुरामा यो तपाईँको एकताबद्ध यो नेपाली कांग्रेस हुन सकेन, नेतागणहरू बिचमा बेमेल भयो, नेतागणहरू बिचमा चाहिँ एक हुन सकेन भने यसको असर निर्वाचनमा पर्छ। त्यसैले हामीले के भनिरहेको छौँ भने यसलाई चाँडोभन्दा चाँडो टुङ्ग्याएर यो विशेष अधिवेशनबाट नीतिमा लिएर गएर अथवा यसलाई कसरी हुन्छ सुल्झाउनु जरुरी छ।
मेरो बुझाइ पनि, मेरो भनाइ पनि के हो भने नेपाली काङ्ग्रेसको विधि रीति पद्धति अनुसार कांग्रेस चल्नुपर्छ भन्ने हो। नेपाली कांग्रेस अहिले रेलको लिकभन्दा बाहिर गएको अवस्था, विधानलाई कुल्चेर विधानलाई विपरीत गएर गएको कारणले गर्दा जो नयाँ युवाहरू, जो जेनजीको नाममा युवाहरूले जो विध्वंस मचायो नि, यसको परिणाम नेपाली कांग्रेस आफ्नो विधानलाई छोडेर व्यक्तिवादी राजनीतिमा गएको कारणले भएको।
महाधिवेशनमा सहभागी हुन आएका अधिकांश प्रतिनिधिहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले भने विधि विधान र नीति मात्र परिवर्तन गरेर होइन कि नेतृत्व पनि परिवर्तन गरेर अगाडि बढ्नुपर्छ भनेर भनिरहेको अवस्था छ।
हामी चाहिँ हाम्रो भनाइ भनेको चाहिँ नेतृत्वसहित परिवर्तन भएर चाहिँ जनता माझमा जानुपर्छ भन्ने हाम्रो माग हो।
किन नेतृत्व परिवर्तन?
होइन, तपाईँको यस्तो हो, हामीले जुन जेएनजी 23 र 24को भदौको 23-24को आन्दोलनभन्दा अगाडिको नेपाल र पछाडिको नेपाल एउटै हो र त्यही अनुरूपमा चाहिँ हामी जनता माझमा जानुपर्छ भन्ने कुरा चाहिँ जुन एउटा नेतृत्वपन्थीले गर्नुभएको छ भने हामी चाहिँ परिवर्तनको पक्षमा भएकाहरूले चाहिँ यो तपाईँको नेतृत्व परिवर्तन भई तपाईँको चाहिँ जनता माझमा जानुपर्छ भन्ने हाम्रो विशेष माग हो।
यो विशेष अधिवेशनले नेतृत्व परिवर्तन गरेर जानुपर्छ, समयको माग हो, समयको पश्चात हो, आम नागरिक आम जनताको माग हो। म नेपाली काङ्ग्रेसको एउटा महाधिवेशन प्रतिनिधि, एउटा कार्यकर्ता हुँ। मैले भन्नुभन्दा पनि यो नेपाली काङ्ग्रेसका जुन किसानदेखि लिएर सर्वसाधारणसम्मका कार्यकर्ता छन् त्यसको सङ्गठन हो काङ्ग्रेस भनेको। उहाँहरू सम्पूर्णको चाहना भनेको नेतृत्व परिवर्तन भएर जानुपर्छ।
नेपाली काङ्ग्रेसको यो विशेष महाधिवेशनले अब नीति सँगसँगै नेतृत्व पनि परिवर्तन गर्छ अथवा गर्दैन भनेर अहिले नै ठ्याक्कै भन्न सक्ने स्थिति नभए पनि यहाँ महाधिवेशनमा सहभागी हुन आएका अधिकांशको चाहना भने नेतृत्व पनि परिवर्तन हुनुपर्छ भन्ने नै रहेको पाइएको छ। न्यूज 24 टेलिभिजनको लागि क्यामेरामा कान्छा डङ्गलको साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, भृकुटी मण्डप, नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन स्थल।
जनता समाजवादी पार्टी जसपा नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल बीच 12 बुँदे सम्झौता भएको छ। एकता सम्झौतासँगै उपेन्द्र यादव अध्यक्ष र महन्त ठाकुर संरक्षक रहने गरी 43 सदस्यीय केन्द्रीय समन्वय समिति गठन गरिएको छ। समन्वय समितिले 11 सदस्यीय सचिवालय गठन गर्ने सहमति बनेको छ। एकीकृत पार्टीको नाम भने जनता समाजवादी पार्टी जसपा नेपाल नै रहनेछ। एकीकृत पार्टीको झण्डा लोसपा नेपालको रहने उल्लेख गरिएको छ। दुई पार्टीबीच आसन्न निर्वाचनको प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि समानुपातिक सूची बुझाउनु अघि नै एकता घोषणा गरिएको थियो। सोही समझदारी अनुसार नै समानुपातिको बन्द सूची बुझाइएको छ भने माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि महन्त ठाकुरले उम्मेद्वार दर्ता गरिएको छ। सहमति अनुसार राष्ट्रसभा सदस्यका लागि जसपा नेपालले दिएको उम्मेदवारी फिर्ता लिनेछ। मधेसका दुई ठूला पार्टीहरूबीचको थप एकीकरण प्रक्रिया पूरा नहुन्जेलसम्म केन्द्रीय समन्वय समितिले पार्टी सञ्चालन गर्ने सहमति पत्रमा उल्लेख गरिएको छ। दुवै पार्टीको भातृ संगठन, शुभेच्छुक संगठन तथा विभागहरू जसपा नेपाल अन्तर्गत रही केन्द्रीय समन्वय समितिको मातहतमा रहेर कार्य गर्ने बताइएको छ। पार्टी एकता भई समायोजन पूरा नहुन्जेलसम्म दुवै पार्टीका अन्य संगठन तथा विभागहरू आफ्नो जिम्मेवारी अनुसार समन्वय समितिको मातहतमा रहेर काम गर्ने सहमति भएको छ। फागुन 21 गते चुनावका लागि चयन गर्ने उम्मेद्वारको लागि संरक्षक महन्त ठाकुर र अध्यक्ष उपेन्द्र यादवको हस्ताक्षर रहने बताइएको छ। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा पार्टीले युवालाई उम्मेद्वार बनाउने बताएका छन्।
जेन्जी रेड फोर्सले आयोजना गरेको आइतबार आयोजना गरिएको जेन्जी जागरण तथा बृहत सांस्कृतिक कार्यक्रममा प्रचण्डले युवाहरूलाई समानुपातिको बन्द सूचीमा पनि युवाहरूलाई नै प्राथमिकतामा राखेको र प्रत्यक्षतर्फ पनि युवा तथा जेन्जी पुस्ताका नवयुवाहरूलाई उम्मेद्वार बनाउने दावी गरेका छन्।
जेनजी पुस्ताको एउटा महिला जसलाई एउटा ठुलो पीडाबाट गुज्रिनु पर्यो, जसलाई राष्ट्र र अन्तर्राष्ट्रिय रूपमा पनि एउटा साहसी युवाको रूपमा सम्मानित गर्यो, हामीले उहाँलाई अगाडि सारेर हजारौं र लाखौं युवाहरूलाई सम्बोधन गर्न खोजेका छौँ र आउने दिनमा पनि हामी प्रत्यक्ष वा समानुपातिकमा पनि बढीभन्दा बढी युवाहरूलाई र अब केन्द्रीय समितिमा पनि बढीभन्दा बढी युवाहरूलाई हामी समेट्दैछौँ।
संयोजक प्रचण्डले जेन्जी रेड फोर्सलाई भातृ संस्थाको मान्यता दिने पनि बताए। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका नेता चन्द्रनाथ खनालले आगामी निर्वाचनमा बहुमत प्राप्त गरेर देशमा नयाँ वामपन्थी क्रान्तिकारी सरकार बनाउने दावी गरेका छन्। नेता खनालले पार्टीको अबको लक्ष्य निर्वाचनमा बहुमत ल्याउने रहेको र बहुमत ल्याएपछि नयाँ वामपन्थी क्रान्तिकारी सरकार निर्माण गरेर वैज्ञानिक समाजवादको दिशातर्फ देशलाई लैजाने दावी गरेका छन्।
निर्वाचनमा तपाईँ हामीले देशव्यापी रूपमा हाम्रा उम्मेद्वारहरूलाई विजयी गराएर एउटा साँचो अर्थमा आउने संसद एउटा परिवर्तनकारी संसदको रूपमा रूपान्तरित गर्नको लागि देशव्यापी रूपमा हाम्रा उम्मेद्वारहरूलाई विजयी गराउने र हामीले बहुमत प्राप्त गरेर यो देशमा नयाँ वामपन्थी क्रान्तिकारी सरकार निर्माण गर्नु आजको हाम्रो कार्यनीतिक लक्ष्य हो। त्यो बनायो भने मात्रै हामी वैज्ञानिक समाजवादको दिशामा अगाडि बढ्नेछौँ।
युवाहरूलाई पार्टी नेतृत्वको लागि तयार गर्ने कुरामा आफूहरू लागेको र पार्टीमा 40% युवाको सहभागिता रहने उनको भनाइ छ। आइतबार 304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको आह्वानमा भद्रकाली र भ्रेगुटी मण्डपमा एकता दिवस मनाइएको हो। पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा राप्रपाले चियापान समारोह आयोजना गरेको थियो। राप्रपाले भ्रेकुटी मण्डपमा आयोजना गरेको चियापान समारोहमा प्रधानमन्त्री सुशीला कार्की सहभागी भए पनि अन्य शीर्ष नेताहरू भने सहभागी भएनन्। एक रिपोर्ट।
नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहको 304औं तथा राष्ट्रिय एकता दिवस आज धुमधामले मनाइएको छ। यति बेला म भृकुटी मण्डपमा रहेको नजिकैको पार्कमा छु र जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीले चियापान कार्यक्रम राखेको छ र चियापान कार्यक्रममा विभिन्न राजनीतिक दल र नेपाल सरकारका तर्फबाट विशिष्ट व्यक्तित्वहरूको सहभागिता रहेको छ। बिहान मात्रै सिंहदरबारमा रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरिएको थियो भने जहाँ पनि विशिष्ट व्यक्तित्वहरूको सहभागिता रहेको थियो। र पछिल्लो समय पृथ्वीनारायण शाहले जुन खालको राष्ट्रको लागि योगदान, नेपाल एकीकरणमा दिएको योगदानलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीले हरेक वर्ष पौष 27 गते पृथ्वी जयन्तीका रूपमा मनाउँदै आएको छ र आज पनि धुमधामले मनाइएको छ। प्रधानमन्त्री सुशीला कार्की पनि यो चियापान कार्यक्रममा सहभागी भएन भने अन्य सरकारका मन्त्रीहरू पनि सहभागी भए। त्यसै गरी अन्य विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूको पनि चियापान कार्यक्रममा सहभागी रहे र समग्रमा भन्नुपर्दा 304औं पृथ्वी जयन्ती धुमधामले मनाइएको छ।
पृथ्वीनारायण शाह एक राजा मात्र होइनन्, नेपाल निर्माता र एउटा राष्ट्र निर्माता मात्र होइन कि चिरकालसम्म आफूले निर्माण गरेको देश कसरी चल्नुपर्छ भन्ने एउटा फिलोसफी समेत दिएर जाने एउटा दर्शनदाता पनि हुनुहुन्छ, जसलाई आजभोलि हामीले पृथ्वीपथ भनेर भन्ने गरेका छौँ।
पृथ्वीनारायण शाह बिना यो नेपाल सम्भव छैन। नेपाल र पृथ्वीनारायण शाह पर्यायवाचक शब्द हो। उहाँले यो देश नबनाएको भए अर्थात् उहाँले यो देश नबनाइदिएको भए तपाईँ हामी आज नेपाली हुन्थेनौँ। त्यो भावनालाई अहिले पनि भन्छु म, नेपालका कैयौँ सरकारी कार्यालयमा आज श्री 5 बडा महाराजको फोटासम्म छैन। तपाईँ नेपाली हौ कि होइनौ भनेर प्रश्न सोध्ने बेला भयो।
पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसमा सहभागी हुन राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व प्रधानमन्त्री अर्थात् तीन दलका नेता केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवालाई पनि घरमै पुगेर अर्थात् निवासमै पुगेर निम्ति दिएको अवस्था थियो भने तर कार्यक्रममा उहाँहरू सहभागी हुनु भएन। यसको प्रमुख कारण भनेको सुरक्षाका कारणले गर्दा उहाँहरू चाहिँ पृथ्वी जयन्तीमा उपस्थित हुन नसकेको भनेर नेताहरूले बताएका छन् भने त्यसै गरी केही नेताहरूले उहाँको अनुपस्थितिलाई गम्भीर ढङ्गले पनि लिएका छन्।
एकजना नेता आज यहाँ नहुने भनेर भन्नुभएको थियो, उहाँले शुभकामना छ भनेर पहिले नै भन्नुभएको थियो।
अरू दुई नेताले त्यहाँको सबै परिस्थिति अध्ययन गरेर हामी चाहिँ नि आउँछौँ भनेर भन्नुभएको थियो र कतिपय सबैले बुझिने कुराहरू छ अहिलेको सुरक्षा अवस्था र आज चाहिँ नि यहाँ अरू जो दोहोरो कार्यक्रमहरू भयो ती सबैको कारणले पनि चाहिँ उहाँहरूले फोनबाट शुभकामना दिनुभयो।
श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको फोटोमा पनि माल्यार्पण गर्न नसक्नेले यो देशको नागरिक हुँ भन्नु पनि र यो देशको म नेता हुँ, यो देशको पूर्व प्रधानमन्त्री भन्नुपर्ने लाज मान्नुपर्ने कुरा हो। यो कार्यक्रममा के छ भने उहाँहरू धेरै पृथ्वीनारायण शाहलाई नमान्ने पक्षका हुनुहुन्छ। जस्तो राष्ट्र निर्माताका शालिग फोड्नेहरू पनि त छन् यहाँ, पुष्पकमल दाहाल प्रचण्ड, उहाँले त हाम्रो पृथ्वीनारायण शाहको शालिग तोडेको हो नि त। तर अघिल्लो पटक राप्रपाले त्यही प्रचण्डलाई झोक हामीले सिग्नेचर गराएर पृथ्वीनारायण शाहलाई राष्ट्रपिता बनाएको हो नि हामी।
राज्यहरूलाई एकीकरण गर्दै पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेर यो राज्यलाई एकताको बिन्दुमा बाँधेका थिए। विभिन्न जात जाति, धर्म, वर्ण, लिङ्गका मानिसहरू एकताको सूत्रमा बाँध्दै राष्ट्रनायकका रूपमा आफ्नो परिचय बनाएका पृथ्वीनारायण शाहको यो 304औं जन्म जयन्तीले पनि त्यही खालको सन्देश दिएको छ। र यो कार्यक्रममा बोल्ने अर्थात् पृथ्वीनारायण शाहको बारेमा गुणगान गाउने विभिन्न व्यक्तित्वहरूले पनि अहिले वर्तमान समयमा राजनीतिक सङ्कटका बेला पृथ्वीनारायण शाहको त्यो दिव्य उपदेशलाई पनि स्मरण गरेर अगाडि बढ्नुपर्ने खालका प्रतिक्रिया दिएका छन्। र समग्रमा भन्नुपर्दा अहिलेको समयमा नेपालमा राजनीतिक सङ्कट चुलिएको छ। यो सङ्कट समाधानका लागि पनि पुर्खाहरूले नेपाल एकीकरण गरेर देखाइदिएको त्यो अवस्थालाई पनि स्मरण गरेर अगाडि बढ्नुपर्ने भन्ने खालका विश्लेषण भएका छन्। क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट विनय विक्रम भण्डारी, भृकुटी मण्डप, काठमाडौँ।
आसन्न निर्वाचनका लागि निर्वाचन आयोग अन्तर्गतका निर्वाचन कार्यालयहरूले धमाधम काम गरिरहेका छन् भने नेताहरूले पनि आफू चुनावमा उठ्ने क्षेत्रका मतदातामाझ भेटघाट लगायतका विविध कसरत सुरु गरेका छन्। तर आउँदै गरेको निर्वाचनप्रति सप्तरीका विपन्न वर्गका मानिसहरूमा भने कुनै उत्साह छैन। एक रिपोर्ट।
आसन्न फागुन 21 गतेको निर्वाचनको लागि सबैले आआफ्ना तयारी जोडतोडका साथ गरिरहेका छन्। सप्तरीमा मतदान स्थल, मतदान केन्द्र तोकिएपछि अहिले निर्वाचन केन्द्र स्थापना तथा मतदानमा खटाइने निर्वाचन प्रहरी तथा कर्मचारीको छनौट प्रक्रिया चलिरहेको छ। तर सप्तरीका विपन्न नागरिकमा भने निर्वाचनको खासै उत्साह देखिएको छैन। मत लिने बेला नेताहरू घर घर धाउने गरे पनि त्यसपछि आफूहरूलाई कुनै वास्ता नगर्ने गरेको स्थानीय मतदाताको गुनासो छ। पछिल्लो निर्वाचनका बेला नेताहरूले गरेका परिवर्तन विकासका बाचाहरूले आफूहरूको जीवनमा कुनै परिवर्तन नआएको स्थानीयको गुनासो छ।
गली गलीमे हम पीच देबो, गली गलीमे हम विकास करबो, जे कहबी से करबो, अङ्गना अङ्गना कल देबो। जरना लए जाइ छियै सर, गारि पढ़ै छै, बात कहै छै लोक, गैस कहलकै देबो, गैस सिलेंडर नहि देलकै, चूल्हा कहै देबो, चूल्हा नहि दै छै। आँय, हमरा गरीब दुखिया लोक छियै, कखनी जाड़ामे अखनी खाइए लए मरै छियै, नहि जरना भेटैए नहि चाउर भेटैए, गरीब दुखिया छियै, लगै छै काम तऽ खाइ छी, नहि लगैए काम तऽ नहि खाइ छी।
तराई मधेसमा हरेक वर्ष जाडोमा अति विपन्नलाई ज्यान जोगाउनै मुस्किल हुन्छ। तर विपन्न नागरिकहरूको यस्तो समस्यामा जनप्रतिनिधिहरूले गम्भीरतापूर्वक ध्यान नदिएको उनीहरू गुनासो गर्छन्। यद्यपि आसन्न निर्वाचनमा जसले आफूहरूको जीवन उकास्ने योजना ल्याउँछ त्यसलाई नै मत दिने स्थानीय विपन्न नागरिक बताउँछन्।
के जनता चुनबै जे जनताके देखभाल करतै, गाम घरमे विकास करतै, तऽ उएह व्यक्ति ने नेता भेलै। आ जे करबे नहि करतै, जीत लेलकै चलि गेलै, काठमाण्डू जाइ छियौ, पोखरा जाइ छियौ, धरान जाइ छियौ, ओ नेता की देखतै? गरीब तऽ घरेमे भोटवला तऽ घरेमे छै भोट, सब भोटर ओ तऽ जीत कऽ चलि गेलै। आब एहि गाम जाइ छै, ओतऽ जाइ छै, एन्ने जाइ छै, ओन्ने जाइ छै, एन्ने के देखतै? तऽ हमरा सबके नजरमे जे नेता करतै तकरे ने जनता दिस ताकतै, तकरे ने भोट दए कऽ विजय प्राप्त करेतै। आ जे देबे नहि करतै किछो।
यस वर्ष निर्वाचनका लागि सप्तरीमा 28,024 जना मतदाता थपिएका छन्। 2,13,000 महिला, 2,23,000 पुरुष र 23 जना अन्य गरी सप्तरीमा मतदाताको संख्या 4,46,402 जना पुगेको छ। मतदानको लागि 295 मतदान स्थलमा एक थपेर 296 मतदान स्थल बनाइएको छ। त्यस्तै 536 मतदान केन्द्रबाट यसपालि थपेर 562 भएको छ।
त्यसपछि हाम्रो निर्वाचनको तयारीको कुरो गर्ने भने हामीले मतदाता नामावली फाइनल गरिसकेका छौँ। अब हाम्रो मतदाता नामावली आयोगबाट प्रिन्ट भएर आउने क्रममा छ।
त्यो सँगसँगै हामीले मतदान स्थल, मतदान केन्द्रको कुरो गरिसक्यौँ। त्यसपछि अहिले हामीले जनशक्ति विवरण, हामीले मतदान केन्द्रमा खटाउने कर्मचारीहरूको विवरण सङ्कलन गरिरहेका छौँ, जसको लागि हामीले माघ 10 गतेसम्मको समय सीमा दिएका छौँ। त्यहाँबाट कर्मचारीको विवरण सङ्कलन गरिरहेको सँगसँगै हामीले अस्थायी मतदाता नामावलीको विवरणहरू पनि सङ्कलन गरिरहेका छौँ।
जेनजी आन्दोलनले बदलेको राजनीतिक माहौलमा पुराना नेताहरूलाई त्यति सहज छैन। अब उनीहरूले आम नागरिकले पत्याउने र नतिजामुखी योजना ल्याउनुपर्छ, नत्र विद्यमान अवस्थामा आम मतदाताहरूको मन जित्ने नेताहरूलाई त्यति सहज छैन। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।
पोखरा उपत्यकामा जलपन्छी गणना सुरु भएको छ। विश्वमा सन् 1987 देखि वर्षेनी नियमित रूपमा चरा गणना गरिँदै आएको छ। जलपन्छी गणना कार्यक्रम पोखरा उपत्यकामा रहेका ताल, नदी र खोलामा गरिएको हो। सन् 2004बाट पोखरा उपत्यकामा नियमित गणना र अभिलेख राखिँदै आएको छ। एक रिपोर्ट।
प्रत्येक वर्ष अंग्रेजी महिना जनवरीको पहिलो हप्तादेखि तेस्रो हप्तामा पोखरा उपत्यकामा चरा गणना हुँदै आएको छ। स्वयंसेवी पंक्षी अवलोकनकर्ता, स्थानीय बासिन्दा, सरकारवाला निकाय र संरक्षण संघ संस्थाको सहभागितामा गणना हुने गरेको छ। सिमसारमा आश्रित पानी चराहरूको अवस्था पत्ता लगाउन, संख्या अद्यावधि गर्न, संरक्षणमा स्थानीय समुदायलाई सहभागी बनाउँदै जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले प्रत्येक वर्ष नेपालभर जलपंक्षीहरूको अनुगमन र गणना हुँदै आएको छ। नेपालका 60 भन्दा बढी ताल तलैया र नदीका भागहरूमा जलपंक्षीहरूको गणना गरिने पोखरा पंक्षी समाजका अध्यक्ष तथा गणनाका क्षेत्रीय प्रतिनिधि मनशान्त घिमिरेले जानकारी दिए। उनले पछिल्लो समयमा चराहरूको वासस्थान सङ्कटमा पर्दै गएका कारण चराहरू घट्दै गएको बताए।
हामीले यो हर्पन खोला पोखराको जुन एउटा गहना फेवाताल छ, फेवातालको उद्गम स्थल जुन हर्पन खोला छ, हर्पन खोलामा पनि हामीले सुरु गरिरहेका छौँ। र त्यो सँगसँगै विजयपुर खोला करिडोर, विजयपुर खोला आफैमा एउटा महत्त्वपूर्ण खोला हो र यो पोखराको धेरैजसो यो जति पनि ड्रेनहरू गएर मिसिने खोलामा पर्छ र विशेष गरेर पानी चराहरूको यो विशेष गरी यो हिउँदमा उनीहरूको उपस्थिति पनि त्यहाँ राम्रो रहेको चाहिँ छ।
जलपंक्षी अर्थात् पानी चरा गणना पोखरामा रहेका केही पथ प्रदर्शकहरू नेपाल पंक्षी संरक्षण संघ पोखरा र पछिल्लो समयमा पोखरा पंक्षी समाजको संलग्नतामा हुँदै आएको छ। पोखराका विजयपुर खोला, हर्पन खोला, कमल पोखरी, गुदे, खास्टे, न्युरेनी, दिपाङ, मैदीताल, बेगनासताल, रूपाताल र फेवातालमा जलपंक्षी गणना हुनेछ। पछिल्ला वर्षहरूमा चराका प्रजातिमा त्यति धेरै फरक नपरेको भए पनि संख्यामा भने निकै कमी आएको छ।
प्रब्लम चाहिँ अब डिस्टर्बेन्स हो, ह्युमन डिस्टर्बेन्स र अर्को तपाईँको कन्स्ट्रक्सन धेरै भइरहेछ र पहिलाको चराभन्दा अहिले धेरै कम छ। स्पेसिसहरू त राम्रै देखिरहेछ होइन, स्पेस त पहिला जस्तै छ, तर जुन पपुलेसन छ, पपुलेसन एकदम कम भइरहेछ। तपाईँको अब लास्ट इयरभन्दा अहिले चाहिँ यो वर्ष पनि एकदम कम भइरहेछ। अस्ति हिजो भर्खरै हामी रूपातालमा गयौँ, रूपाताल पनि धेरै कम छ कन्स्ट्रक्सनले गर्दाखेरि। रूपातालमा अब स्पेस त ठिकै छ, लास्ट इयर जस्तै आएको छ, तर पपुलेसन चाहिँ धेरै कम छ।
दक्षिण एसियामै पहिलो पटक वन्यजन्तु पर्यटन भित्र्याउने टाइगर टप्सको chain hotel Tiger Mountain Pokhara लजका प्रबन्धक मार्कस कटनको अगुवाईमा सन् 2004 देखि पोखरा उपत्यकामा गणना सुरु भएको हो। यस वर्ष गणनामा पोखरा उपत्यकामा 45 प्रजातिका पानीचराको अभिलेख गरिए पनि वर्षैभरि गरिने अध्ययनमा 102 प्रजातिका पानीचरा देखिन्छन्। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
रूपन्देहीको सियारी गाउँपालिकामा उत्पादित कृषि उत्पादन र माछाको ब्रान्डिङका लागि महोत्सवको तयारी गरिएको छ। मुलुकमै धेरै माछा उत्पादन हुने पालिका भएकोले कृषकलाई थप प्रोत्साहित गर्न र बजारीकरणका लागि महोत्सव गर्न लागि सियारी गाउँपालिकाले जनाएको छ। एक रिपोर्ट।
रूपन्देहीको सियारी गाउँपालिकाले कृषि उत्पादन र माछाको ब्रान्डिङका लागि महोत्सवको तयारी गरेको छ। आइतबार आयोजना गरिएको छलफलमा महोत्सवमा माछासँगै सियारीका अन्य कृषि उपज र दुग्धजन्य पदार्थको पनि प्रवर्धन गरिने जानकारी गराइएको छ। गाउँपालिका अध्यक्ष थानेश्वर घिमिरेले माछा पालनले नै पालिकालाई मुलुकभर चिनाएकोले यस्ता उत्पादनको प्रवर्धनका लागि महोत्सव गर्न लागि जानकारी दिए।
सियारीले माछामा मुलुकमा हुने कुल उत्पादनको 25% ओगटेको छ। यहाँ तयार हुने माछाका परिकार पनि लोकप्रिय भइरहेका छन्। माछाका सुकुटी तथा माछाका अचारप्रति उपभोक्ताको आकर्षण बढेको छ। गाउँपालिकाले यहाँको माछालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ब्रान्डिङ गर्नका लागि प्रवर्धनात्मक कार्यक्रम गर्ने सोच बनाएर महोत्सव गर्न लागेको घिमिरेले जानकारी दिए।
र नेपालको टोटल माछा उत्पादनको 2066 सालसम्म एक्लै 45% माछा सियारीले उत्पादन गर्थ्यो र अहिले आएर नेपाल सरकारको कृषि तथा माछाको अनुदानको विस्तारको कारणले अझै पनि हामी टोटल नेपालको माछाको उत्पादनमा हामी 25% भन्दा बढी उत्पादन सियारी गाउँपालिकाले गरेको छ।
अहिले विदेशबाट प्याकेटमा माछा मुलुक भित्रिरहेकोले यसलाई रोक्दै यही उद्योग सञ्चालन गरेर यहाँका माछा विदेश पठाउने उद्देश्य महोत्सवको छ। ग्रामीण क्षेत्रमा हुन लागेको महोत्सवको सहआयोजकका रूपमा बुटोल उद्योग वाणिज्य सङ्घ छ। सङ्घले महोत्सवलाई व्यवस्थित तुल्याउन र प्रवर्धनमा सघाउनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका अनुसार गाउँपालिकाभित्र 1247 हेक्टर जलाशय क्षेत्र छ। त्यसमध्ये 1112 हेक्टर माछा जोन कार्यक्रम अन्तर्गत पर्छ। परियोजनाका अनुसार सियारीमा माछाको उत्पादन र उत्पादकत्व समेत बढिरहेको छ। पालिका माछा र दुग्ध उत्पादनमा आत्मनिर्भर छ। यससँगै अन्य कृषि उत्पादन र किसानलाई अझै उत्प्रेरित गर्न महोत्सव आयोजना गर्न लागि हो।
छोपियाको माछा पालनको असल अभ्यासलाई देशभरि पुर्याउने काममा यो माछा महोत्सव सफल बनोस्। हामी बुटो उद्योगको तर्फबाट सहयोगको रूपमा अरू कहीँ कति इच्छा दिन पर्दैन, हामी दिँदैनै। अब यो अलिअलि रस त्यहाँ पनि छ, जेजेबानी त्यहाँको पनि चल्नुपर्छ। मिलेसम्म यहाँ तपाईँका साँझ बिहानी तपाईँहरूको कार्यपालिकाका सदस्य छ र लाग्ने खट्ने गरी हामी उद्योग सङ्घ।
विविधीकरण र खपत सहजीकरणमा चाहिँ यसले सबैभन्दा बढी यसको चाहिँ केन्द्रीकृत भएर चाहिँ यो मेला सम्पन्न होस् भन्ने मेरो चाहिँ चाहना छ। किनभने उत्पादन भइरहेछ, हरेक अन्य ठाउँमा भइरहेछ। हामीले उत्पादन गरेका वस्तुलाई हाम्रो यस ठाउँ मात्र नभएर वरपर चाहिँ कसरी खपत भइरहेछ त है, कुन तरिकाले चाहिँ हाम्रो उपभोक्ताहरूले चाहिँ त्यसलाई ग्रहण गर्न पाइरहेका छन्, कति सहज छ त्यो यहाँको उत्पादन चाहिँ यहाँका उपभोक्ताहरूले चाहिँ खाने त्यो लिने परम्परा कसरी कतिको सहज छ।
यो माछा तथा कृषि महोत्सवले पक्कै पनि हाम्रो सियारी गाउँपालिकाको जो माछा उत्पादक कृषकहरू हुनुहुन्छ उहाँहरूलाई अझै हामी प्रमोट गर्ने र सियारी गाउँपालिका माछाको एउटा हब हो भनेर यो रूपन्देहीमा मात्रै नभएर, लुम्बिनी प्रदेशमा मात्रै नभएर देशभर यसलाई चिनाउनको लागि, यसको ब्रान्डिङ गर्नको लागि, सियारी गाउँपालिकाको ब्रान्डिङ गर्नको लागि पनि हामी यो माछा महोत्सव तथा कृषि महोत्सव हामी यसरी सञ्चालन गर्दैछौँ।
महोत्सवले यहाँका उत्पादन बजारीकरण गर्नमा समेत सहयोग पुग्ने जनाइएको छ। अब किसानलाई मत्स्य बजारसित जोड्न पनि महोत्सव फलदायी हुने विश्वास गरिएको छ। चिसो मौसमका कारण महोत्सवको मिति भने अझै तोकिएको छैन, तर माघभित्रै महोत्सव आयोजना हुने पालिकाले जनाएको छ। महोत्सवमा कृषिका स्टल र परिकारहरू प्रदर्शन गरिनेछ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। रूपन्देही क्रिकेट संघको आयोजनामा भैरवमा जारी पवन कुमार सेठिया स्मृति क्रिकेट प्रतियोगिता अन्तर्गत एक दिवसीय सिरिज रूपन्देही 11ले क्लिन स्वीप गरेको छ। सिरिजको अन्तिम खेलमा आइतबार रूपन्देहीले त्रिभुवन आर्मी क्लब एलाई 82 रनले हराउँदै सिरिज क्लिन स्वीप गरेको हो। रूपन्देहीले सिरिजको पहिलो खेल 87 र दोस्रो खेल 49 रनले जितेको थियो। यसअघि भएको दुई दिवसीय टेस्ट पनि रूपन्देहीले जितिसकेको छ। भैरवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको सिरिजको अन्तिम खेलमा टस जितेर ब्याटिङ गरेको रूपन्देहीले मौसमका कारण 28 ओभरमा छुट्याइएको खेलमा 7 विकेट गुमाएर 191 रनको बलियो योगफल बनाएको थियो। बलिङमा आर्मीका घनश्याम पाण्डेले 2 तथा अनिस थामी, प्रसाद भट्टराई, पवन कार्की र जितेन्द्र सिंह ठकुरीले समान एक एक विकेट लिए। बलिङमा रूपन्देहीका सन्देश थापाले 4, देवखन्नाले 2 तथा विप्रसन केसी, अजय कुमार चौहान र मृणाल गुरुङले एक एक विकेट लिन सफल भएका थिए। खेलमा Sandesh Thapa player of the match घोषित भएका छन्। नेपालमै पहिलोपटक तीनवटा फर्म्याटमा दुई क्रिकेट टिमबीच प्रतिस्पर्धा भइरहेको हो। दुई दिवसीय टेस्ट र एक दिवसीय सिरिज सकेसँगै अब T20 series हुने प्रतियोगिता संयोजक प्रथम पराजुलीले जानकारी दिएका छन्। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। नेपाली कंग्रेसको विशेष महाधिवेशनको पक्षमा 62% बढीले हस्ताक्षर गरेको घोषणा। नीति र नेतृत्व परिवर्तनको आभासपछि संस्थापन पक्ष त्रसित, रणनीति बनाउँदै देउवा।
बस्नु छैन धेरै मञ्च, त्यो लोभले होइन, त्यो जिम्मेवारीको कारणले गर्दा आज तपाईँहरूलाई बोलाएर यो ठाउँमा आइपुगेका छौँ।
कांग्रेस रूपान्तरण भएर जनताको भावना बोक्ने पार्टी बन्ने गगन थापाको दावी। चुनावका लागि कांग्रेस नबनेको जिकिर, नीति र नेतृत्व पनि महाधिवेशनले निर्णय गर्ने चेतावनी। कांग्रेस विशेष महाधिवेशनमा आएका प्रतिनिधि भन्छन्, पार्टी फुटेको हेर्न चाहन्नौ। गगन थापाले पार्टी नेतृत्व लिनुपर्नेमा अधिकांशको जोड।
यो तपाईँको नेतृत्व परिवर्तन भई तपाईँको चाहिँ जनता माझमा जानुपर्छ भन्ने हाम्रो विशेष माग हो।
पार्टी केन्द्रीय समिति र निर्वाचनमा युवालाई प्राथमिकता दिने प्रचण्डको दावी। युवालाई साथमा लिएर वामपन्थी सरकार निर्माणमा झलनाथको जोड।
यो देशमा नयाँ वामपन्थी क्रान्तिकारी सरकार निर्माण गर्नु आजको हाम्रो कार्यनीतिक लक्ष्य हो।
र विभिन्न कार्यक्रम गरी मनाइयो 304औं पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस। राप्रपाको चियापानमा प्रधानमन्त्रीदेखि सबै दलका नेताहरूको सहभागिता। देउवा, ओली, प्रचण्ड भने देखिएनन्।
नेपालका कैयौँ सरकारी कार्यालयमा आज श्री 5 बडा महाराजको फोटासम्म छैन।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।